साझा नामाकरणबाट थोरैभन्दा थोरै सामर्थ्य प्राप्त भएका सङ्ख्यामा हामीले चाहिँ प्रदेशहरू निर्माण गर्ने हो। तदनुरूप हाम्रो राज्य पुनर्संरचना गर्ने हो। सरकार त्यही पक्षमा छ र राजनीतिक पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, नेकपा माले र अन्य कतिपय पार्टीहरू पनि त्यही संरचनाको पक्षमा छन् र हामी संविधान जारी गर्छौँ। हामीले संविधान जारी गर्छौँ भनेर भन्ने कुराको आधार यही हो, योभन्दा अरू चाहिँदै चाहिँदैन। किनकि संविधान जारी गर्नको निम्ति 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमतभन्दा बढी हामीसित छ।
भएको छ। यतिखेर संजोगले बाबुराम भट्ट हजुर संविधान।
फरक विचार, फरक राजनीति, फरक दृष्टिकोण, फरक पृष्ठभूमि भएका शक्तिहरूको बीचमा तुरुन्तै सहमति निर्माण गर्न जटिल र दुरूह कुरा त छ, तर त्यो असम्भव छैन र नेपाली इतिहासको आवश्यकता छ। त्यसो भएको हुनाले हामीले प्रयत्न गर्नुपर्छ। हामी लागेका छौँ र माघ 8 मा हामीले जसरी पनि नेपाली जनतालाई एउटा अग्रगामी संविधान दिनुपर्छ। त्यो चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन सक्छु। तर सहमति कहिले हुन्छ, कसरी हुन्छ, कुन रूपमा हुन्छ चाहिँ अहिले मैले भन्न सक्ने अवस्था छैन।